नमस्कार। आज हामी एउटा यस्तो गम्भीर र उच्च दाउपेच जोडिएको विषयमा कुरा गर्दैछौँ जसले सिंगो देशको ध्यान तान्ने गर्छ। नेपालमा न्यायिक महाअभियोगको संयन्त्र। सुन्दा अलि प्राविधिक लागे पनि यो लोकतन्त्र र संवैधानिक सन्तुलनको सबैभन्दा शक्तिशाली ब्रह्मास्त्र नै हो भन्दा फरक पर्दैन। आउनुहोस्, यसको भित्री पाटोलाई सँगै खोतलौं।
आज हामी मुख्यतया यी पाँच कुरामा केन्द्रित हुनेछौँ। पहिलो, महाअभियोगलाई संवैधानिक हतियारको रूपमा बुझ्ने, त्यसपछि यसका आधार र प्रक्रिया, अनि नेपालकै केही प्रमुख ऐतिहासिक उदाहरणहरू। त्यसपछि यसलाई अन्तर्राष्ट्रिय अभ्याससँग दाँजेर हेर्नेछौँ र अन्त्यमा यसको दुरुपयोगको जोखिमबारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त।
पहिलो खण्ड, महाअभियोग, एक संवैधानिक हतियार।
अब संविधानको धारा 101लाई हेर्ने हो भने कानूनले महाअभियोगलाई कुनै सामान्य प्रशासनिक प्रक्रिया मान्दैन। यसलाई त एक अद्वितीय, विस्फोटक र अत्यन्तै शक्तिशाली संवैधानिक सुरक्षा कवचको रूपमा चित्रण गरिएको छ। किन त? किनभने कसैले पनि सनकको भरमा महाअभियोग लगाउन सक्दैन। यसका लागि संविधान वा कानूनको गम्भीर उल्लङ्घन, कार्यक्षमताको अभाव, खराब आचरण वा आफ्नो ड्युटी इमान्दारीपूर्वक नगरेको जस्ता ठोस आधारहरू हुनैपर्छ।
अदालतभित्रै पनि कसलाई कसरी हटाउने भन्ने कुरामा ठूलो अन्तर छ। रोचक कुरा के छ भने सर्वोच्च अदालतका प्रधानन्यायाधीश वा अन्य न्यायाधीशहरूलाई हटाउनु पर्यो भने संसदले नै महाअभियोग पारित गर्नुपर्छ। तर उच्च वा जिल्ला अदालतका न्यायाधीशहरूको हकमा भने यो अधिकार न्याय परिषदको सिफारिस र प्रधानन्यायाधीशको आदेशमा सीमित हुन्छ। यसको मतलब संविधानले न्यायपालिकाभित्रै पनि शक्ति सन्तुलनको तह निकै स्पष्ट रूपमा कोरेको छ।
अब लागौं दोस्रो खण्डतिर, महाअभियोगका आधार र प्रक्रिया।
प्रक्रिया सुरु गर्न नै कति ठूलो गणितीय बल चाहिन्छ भन्ने कुरा यो तथ्याङ्कले प्रष्ट पार्छ। प्रतिनिधि सभामा कुल 255 सांसद हुन्छन्, जसमध्ये ठ्याक्कै एक चौथाइ अर्थात् करिब 64 जना सांसदले हस्ताक्षर गरेपछि मात्र प्रस्ताव दर्ता गर्न सकिन्छ। भन्नुको अर्थ जो कोहीले जति बेला पनि महाअभियोग लगाउँछु भन्न नपाओस् भनेर नै एउटा बलियो थ्रेशोल्ड राखिएको हो।
तर दर्ता हुनु र पारित हुनु नितान्त फरक कुरा हुन्। प्रस्ताव दर्ता भइसकेपछि यसलाई पारित गर्न त झनै ठूलो पहाड चढ्नुपर्ने हुन्छ। यसका लागि संसदको 2/3 बहुमत अनिवार्य हुन्छ। 255 मध्ये करिब 170 सांसदले प्रस्तावको पक्षमा भोट हाल्नुपर्छ। यो भनेको एकदमै गाह्रो र डरलाग्दो आँकडा हो।
यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा घटनाक्रमहरूको कडा श्रृङ्खला हो। यो पुरै प्रक्रिया चारवटा स्पष्ट चरणमा अघि बढ्छ। पहिलो, एक चौथाइ सांसदले प्रस्ताव दर्ता गर्ने, दोस्रो, स्वतः निलम्बन, अनि तेस्रो र सबैभन्दा संवेदनशील चरण, जहाँ संसदमा 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन हुन्छ। तर यहाँ एउटा क्याच छ। यो समितिले त्यत्तिकै काम सुरु गर्दैन। छानबिन अघि बढाउन कम्तीमा 3 जना सांसदले ठोस प्रमाणसहित उजुरी दिनै पर्छ। र अन्त्यमा चौथो चरणमा संसदमा विस्तृत बहस र फाइनल भोटिङ हुन्छ।
कुरा गरौं तेस्रो खण्डको, नेपालका प्रमुख ऐतिहासिक उदाहरणहरू।
इतिहास पल्टाएर हेर्दा हामी नितान्त तटस्थ रहेर यी दुई प्रमुख घटनाहरू पाउँछौं। सन् 2017मा तत्कालीन प्रधानन्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो, तर सर्वोच्च अदालतले नै त्यसलाई संविधान विपरीत ठहर गर्दै खारेज गरिदियो, जसले न्यायालय र संसद बीचको शक्ति अभ्यासलाई छर्लङ्ग पार्छ। त्यसैगरी सन् 2022मा तत्कालीन प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि प्रस्ताव दर्ता भयो, जसको परिणामस्वरूप उहाँ तत्काल निलम्बनमा पर्नुभयो। यी घटनाले हाम्रो संवैधानिक संयन्त्र व्यवहारमा कति शक्तिशाली छ भन्ने देखाउँछन्।
यहाँनिर एउटा कुरा जोड्नै पर्छ, प्रस्ताव दर्ता हुनुको तत्काल परिणाम के हुन्छ त? प्रस्ताव दर्ता हुने बित्तिकै प्रधानन्यायाधीश वा न्यायाधीश स्वतः र निरन्तर निलम्बनमा पर्छन्। पछि गएर संसदबाट त्यो प्रस्ताव फेल नै किन नहोस् वा फिर्ता नै किन नलियोस्, दर्ता भएको सेकेन्डबाटै उहाँहरूले आफ्नो पदको कुनै पनि काम गर्न पाउनुहुन्न। काममा तत्काल ब्रेक लाग्छ।
चौथो खण्ड, अन्तर्राष्ट्रिय अभ्याससँग तुलना।
विश्वव्यापी सन्दर्भलाई हेर्ने हो भने नेपालमा एक चौथाइले सुरु गरेर दुई तिहाईले पास गर्नुपर्छ। भारतमा तल्लो सदनका 100 वा माथिल्लो सदनका 50 सांसदले सुरु गर्न सक्छन् र दुवै सदनले पारित गर्नुपर्छ। अमेरिकामा तल्लो सदनको साधारण बहुमतले सुरु हुन्छ, तर सिनेटमा दुई तिहाई नै चाहिन्छ। उता बेलायतमा दुवै सदनको संयुक्त प्रस्तावलाई राष्ट्रप्रमुखले स्वीकार गर्नुपर्छ। देशअनुसार प्रक्रिया र संख्या फरक भए पनि एउटा कुरा भने सबैतिर कमन छ।
महाअभियोग पारित गर्नका लागि संसदमा अत्यधिक र व्यापक सहमति हुनै पर्छ।
र अब हाम्रो अन्तिम खण्ड, दुरुपयोगको जोखिम र मापदण्ड।
न्यायाधीशलाई पदबाट हटाउने मापदण्डको एउटा प्रष्ट चेकलिस्ट छ। कानूनको गम्भीर उल्लङ्घनदेखि लिएर शारीरिक वा मानसिक अक्षमता, भ्रष्टाचार जस्ता खराब आचरण, ड्युटी पूरा नगरेको अवस्था वा आचार संहिताको उल्लङ्घन यसमा पर्छन्। तर मुख्य कुरा के हो भने यो हावाको भरमा लगाएको राजनीतिक गुनासो मात्र हुनुहुँदैन। आरोपहरूलाई प्रमाणित गर्ने ठोस कागजात, प्रहरी प्रतिवेदन वा बलिया प्रमाणहरू हुनु अनिवार्य छ। र यहीँनिर आउँछ एउटा ठूलो संवैधानिक दुविधा। एकातिर न्यायाधीशहरूलाई जवाबदेही बनाउनै पर्छ, तर अर्कोतिर कानूनविदहरू सधैँ चेतावनी दिन्छन्, यदि संसद दलगत रूपमा विभाजित छ भने यसलाई राजनीतिक हतियारको रूपमा दुरुपयोग पो गरिन सक्छ कि? उचित कानूनी प्रक्रिया अर्थात् ड्यू प्रोसेस पुगेन भने यसले न्यायालयमा अनावश्यक र छोटो अवधिको अस्थिरता ल्याउन सक्छ।
त्यसैले अन्त्यमा यो गम्भीर प्रश्नमा विचार गरौं। एउटा स्वस्थ लोकतन्त्रले न्यायालयभित्रको भ्रष्टाचार हटाउने अनिवार्यता र महाअभियोग जस्तो पवित्र अस्त्रलाई राजनीतिक बदलाको हतियार बन्न नदिने चुनौतीबीचको त्यो अत्यन्तै झिनो सन्तुलन कसरी कायम राख्न सक्ला? यो एक निरन्तर चलिरहने बहस हो। आजको यस विश्लेषणबाट पक्कै पनि यो विषयको गाम्भीर्यता थप स्पष्ट भयो होला। साथ दिनुभएकोमा धन्यवाद।